सर्वप्रथम त छेजालो नमस्ते, गुड मर्निङ, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, अहिले बिहानको 8 बजिसकेको छ र आज शनिबार, सेप्टेम्बर महिनाको आज 27 तारिक 2025 र आज शनिबार। र आज चाहिँ मेरो ओभर टाइम भएन र आज शनिबार घरमा बसेकोले गर्दाखेरि आज चाहिँ ब्लग बनाउने यसो मौका पाएको छु साथीहरू। र बिहानै उठेर अहिले चाहिँ म ब्लग सुरु गरिरहेको छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि जाति नै छु। मेरो नाम धनराजा गुरुङ, म चाहिँ पेन्सिल्भेनिया स्टेटको हेरिसबर्ग भन्ने सहरमा बस्छु। र अहिले चाहिँ साथीहरू म मेरो घर पछाडिपट्टिको भएको यो, अनि पछाडिपट्टिको मेरो यो सानो करासो बारी बनाएको थिएँ। अहिले म यहाँ छु। यहाँ मकैहरू रोपेको थिएँ, मकैहरू सबै काटेर चाहिँ एकदमै अग्लो अग्लो बोट भयो, त्यति घोगा पनि लागेन। अनि त्यही भएर मैले मकै सबै काटेर चाहिँ निकालिसकेँ। यहाँ खोर्सानीहरू चाहिँ छ, अनि नस्पति पनि अब सबै झरेर सकिसक्यो, बाँडेर खाएर। अब मसिनो मसिनो छ, त्यो पनि अहिले पानी परेपछि चाहिँ पानी पस्दो रहेछ अनि खल्लो हुन्छ, मिठो हुँदैन साथीहरू। अनि यहाँनिर मेरो चाहिँ मतलब फर्सी छ खलेको, यो हेर्नु न, यो टुप्पो चाहिँ सुकेर सानो छ, यहाँ बिचमा फुकेको छ, यो के खालको फर्सी हो। अनि यो मकै साथीहरू, यो मकैको बोट हेर्नुहोस् त, यहाँ कति अग्लो छ, यी माथि हेर्नुहोस्, यो फेदमा अनि यो टुप्पामा यो मकैले आकाश छुन आँटेर यो चाहिँ अझै टुप्पा काटेको छ साथीहरू। अनि मकै यस्तो अग्लो यहाँ माथिसम्म जराएको छ साथीहरू मकैको। यहाँ हेर्नु न, म 5 फिट 4 इन्च छु भनेपछि यो मकै 6 फिटसम्म जराएको छ यहाँसम्म। यो हेर्नुहोस् यो मकैको जरा यो अनि यो मकै सबै काटेर अलिअलि घोका लागेको थियो, कुनैमा दानै लागेको थिएन, कुनैमा चाहिँ दाना लागेको थियो, त्यो चाहिँ उसिनेर खायौँ। एकदमै मिठो रहेछ। नेपालको त्यो सेती मकैको बिउ दिनुभएको रहेछ, तल मेरो ठुलो आमाको छोरीको ससुराहरूले ल्याउनु भएको थियो नेपालबाट, अनि खायौँ। अनि त्यसको मकैको बोटहरू चाहिँ यहाँ राखेको काटेर। अब यहाँ गाउँठाउँमा हुनुहुन्थ्यो भने त यो यसलाई गाई गोरुलाई भैँसीहरूलाई दिँदा हुन्थ्यो। अब यहाँनिर त्यो गाई गोरु भैँसीहरू छैन हाम्रो। अनि साथीहरू खोर्सानी हेर्नु, यो शीतमा चाहिँ पस्नु नहुने हो तर पसिहाल्यौँ। यी डल्ले खोर्सानीहरू पाक्दैछ साथीहरू। यो मकै लगाएकोले गर्दाखेरि खोर्सानीहरू अलिक सप्रेर आएन साथीहरू। यहाँनिर डल्ले खोर्सानी पाकेछ। अनि यहाँ बोडी पनि फल्दैछ, अरू सबै मऱ्यो। अनि यो मकैको बोटहरू साथीहरू मैले काटेर सबै माथिको चाहिँ त्यता फालिदिएको छु। अनि यो एमा दाची खाने खालको खोर्सानी साथीहरू, यो भुटानमा जोङ्खामा चाहिँ के भन्छ, खोर्सानीलाई एमा भन्छ होला कि ए हो एमा भन्छ। यहाँ पनि छ, यो चाहिँ कालो कालो खालको छ। अनि यसो अब गाउँठाउँमा बसेको मान्छे, गाउँमा हुर्किएको मान्छे, खेती किसान गरेर हुर्किएको मान्छे, अनि यसो खेती किसानै गर्नु मन लाग्छ तर जग्गा छैन। अब यो बारी पछाडि सबै खनेर गर्नुपर्ने, भोलिपर्सि घर बेच्नु पऱ्यो भने यहाँको गोराहरूले फेरि यो बारी खनेको बेसी बनाएको मन पराउँदैन। नेपालीलाई मात्रै हो यस्तो बारी भएको चाहिने, बारी भएको जग्गा चाहिने। अनि नस्पति पनि सिद्धियो साथीहरू, अलिअलि छ मसिनो मसिनो। अब यो अन्तिम, अब त यो नस्पति पनि एकदमै खल्लो हुन्छ यो पानी परेपछि। यो चाहिँ भटमास रोपेको है, यो भटमास यति अग्लो भयो अहिलेसम्म फुलेको छैन। चिसो पस्ने बेला भर्खर फुल्दैछ साथीहरू। यहाँ डल्ले खोर्सानी यो पाकिरहेछ। अनि यसो मासुहरू के के पोली खानु यहाँ दाउरा राखेको छु साथीहरू यहाँ। अनि मेरोमा चाहिँ नस्पतिको रुख दुईवटा छ साथीहरू। यो चाहिँ नेपाल भुटानतिरै पाउने खालको एसियन नस्पति भन्छ, यो चाहिँ दुईवटा छ, एउटा यहाँ एउटा यहाँ। अनि साथीहरू यहाँ टुकुर्के करेला, टुक्रेको करेला भर्खर भर्खर फल्दैछ, अस्ति एक दुई छाक खायौँ होला, पर ठुली दिदीले पनि टिपेर लानुभयो होला। अनि अरू फल्दैछ। यो चाहिँ घिउबडी साथीहरू, सायद घिउबडी नै भन्छ होला यसलाई। अनि कालो खालको चेप्टो सिमी पनि छ यहाँनिर, यो अस्ति फलेको थियो, अलिअलि खायौँ। अनि तपाईँहरूलाई ऊ यहाँ पर फर्सी पनि एउटा फलेको छ, त्यो फर्सी पनि म देखाउँछु तपाईँहरूलाई। यो धुप्पीको रुखको पनि दाना लाग्दो रहेछ साथीहरू, हेर्नु नि यहाँ भकिम्लो जस्तो देख्दो रहेछ दाना त त्यही। यहाँनिर चाहिँ यहाँ एउटा घामफुल छ, यो घामफुल पनि चिप्पिसकेको छ। अनि यता टमाटर पाक्दैछ। अनि यहाँ भिन्डी त्यति फलेन, भिन्डी सप्रेर खोर्सानी भर्खरै फुल्दैछ, पानी चिसो पस्ने बेला भइगयो। यताउति टमाटर छ, यहाँ झिङ्गानी भन्छ है के भन्छ यसलाई, यो फर्सी कालो खालको है, यो फर्सी चाहिँ एकदम मिठो हुन्छ यो चाहिँ। यहाँ पनि सानो गट्टा लाग्दो रहेछ फर्सीको। यतातिर पनि छ फर्सीको झ्याल, तर यतातिर फर्सीको दाना साह्रै लागेको जस्तो छैन साथीहरू। यहाँ चाहिँ टुक्रुके करेला फल्दै रहेछ। यहाँ मुन्टा टिपेर खाने बेला भएछ, यहाँ दाना लाग्दो रहेछ फर्सीको, यहाँ सानो। यहाँ टुक्रुके करेला फल्दै रहेछ, यहाँ बोडी फलेछ है। यो मुन्टा टिपेर खानु बेला भएछ। अनि साथीहरू अर्को विशेष कुरो, हाम्रो यहाँ हेरिसबर्गमा चाहिँ भुटनिस कम्युनिटी अफ हेरिसबर्गले आयोजना गरेको दसैँ तिहार मेला लाग्दैछ भोलि आइतबार, भोलि 28 तारिकको दिन लाग्दैछ। बिहानदेखि नै मेला सुरु हुन्छ। त्यहाँनिर धेरै सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ, गुरुङ, मगर, राई, माझी, तामाङ, लिम्बूहरूको सबै आफ्नो आफ्नो संस्कृति डान्सहरू अब गीतहरू पनि हुन्छ। र सबैजना आउनु होला, सबैजना भेला भएर रमाइलो गर्नुपर्छ। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र आमा बुवा र साथीभाइहरूलाई विजयदशमीको धेरै धेरै शुभकामना। र यहाँ साथीहरू फर्सीको फुल पनि फुलेको छ यहाँ। अनि यहाँ पनि छ एउटा फर्सी, ठुलो भइसकेको छ यो। यो चाहिँ हाम्रो मासु पोली खाने हो साथीहरू, ग्रिल। यो चाहिँ मार्केट प्लेस, फेसबुक मार्केट प्लेसबाट किनेको $60मा। यो बिक्री गर्नेलाई पनि रिग्रेट भएछ पछि चाहिँ, मलाई फेरि फिर्ता माग्दै थियो, मैले दिइनँ। धेरै दिनपछि भिडियो बनाइरहेको छु साथीहरू, किनभने काममा लागेको छु अहिले, कामको व्यस्तताले गर्दाखेरि ब्लगहरू बनाउन समय मिलेको छैन। र आज चाहिँ यसो बिहान उठेर बनाउँदैछु। यहाँ पछाडि फुलहरू रोपेको छ यहाँनिर, यहाँ सयपत्री फुल, यहाँ सयपत्री फुल फुल्न पनि थालेछ यी, हेर्नुहोस् यहाँ फुल हेर्नु कति मजाले फुलेको छ फुलहरू। यो पनि दामी फुलेको छ हेर्नु। आज शनिबार, विकेन्ड, छुट्टी, सबै मानिसहरू प्रायः ढिलो नै उठ्छ, सबै सुतिराखेको हुन्छ। म चाहिँ आज, मलाई चाहिँ काममा बिहानै जाने बानी भएर चाहिँ 4 बजी नै उठ्छु। अनि तयार म्यार हुँदाखेरि अनि 6 बजीदेखि काम हुन्छ, ओभर टाइम 1 घन्टा, 7 बजीदेखि हो रेगुलर टाइम, तर 6 बजीदेखि काम सुरु हुन्छ। त्यही भएर चाहिँ म बिहानै उठेर काम गर्छु, त्यही बानी परेर बिहान छिटै दिनुहुन्छ साथीहरू। अनि यहाँ पनि छ साथीहरू हाम्रो फुल, यो चाहिँ अब गुलाबको फुल भयो होइन, रोज, यो चाहिँ रोज भयो। अनि यो फुल चाहिँ नेपालतिर नै पाइन्थ्यो। यो हामीले यसको चुडेर, यो फुल चुडेर यसको रस चुस्थ्यौँ क्या, गुलियो गुलियो हुन्थ्यो। अस्ति यहाँनिर हाम्रो यो जमिनमा मृगको सानो बच्चा आएर कहाँबाट आएर गाडीले हिर्काएको थियो केले हिर्काएको थियो, आएर यहाँ मरेर मरेछ। अनि त्यहाँदेखि कल गरेर सिटीको मान्छेले उठाएर लिएर गयो। अनि यहाँनिर छ साथीहरू फुल, यो पनि सयपत्री फुल जस्तो छ, यो सेतो खालको छ, उ त्यहाँ छ सयपत्री फुल। सयपत्री फुल चाहिँ अब तपाईँको तिहार आउने बेलासम्म यस्तो फुलिवरी नै सबै लाथालुथ्रु भएर मर्छ साथीहरू। यो फुल पनि अब मर्नु थालेछ। यो फुल हेर्नु न, यहाँ लहरा कति मजाले गयो, सानो ल्याएको थियो है, यति लामो भयो। यसलाई कस्तोमा रोप्ने हो, यस्तैमै हो कि? यो फुल पनि राम्रो फुल्छ एक समयमा, एक छिमल फुल्छ। अनि त्यहाँदेखि यो सबै मरेपछि यसलाई फालिदिनु पर्ने बोट, यहाँ त सबै फुलको बोट लडेछ भाँचिएर, सायद मृगले होला साथी राति खानु आउँदाखेरि। घाँस पनि काट्ने बेला भएछ साथीहरू। यहाँबाट चाहिँ खरायो हुन्छ कि मुसा हिँड्छ, यहाँ गोरेटी नै बनाएको छ साथीहरू, यहाँ सायद बिरालो होला। अस्ति मृगको पाठा चाहिँ यहाँनिर मरेको रहेछ, यहाँ मरेर सुतिरहेको थियो साथीहरू यहाँनिर। अनि मेरो श्रीमतीले बिहान सानो बाबुलाई स्कुल यहाँ बस आउँछ नि त, त्यो बस आउँदाखेरि त्यो पुर्याउनु जानुपर्छ 7 बजी, त्यहाँ जाँदाखेरि पो देखेछ र। अनि म काममा हुँदा कल गरेको थिएँ ब्रेकमा, अनि मैले कल गरेर त्यो सिटीको टाउनसिपको मान्छेलाई कल गरेर अनि पुलिसहरू आउँदो रहेछ, पुलिसहरूले आएर रिपोर्ट गरेर अनि पुलिसले हेरेर अनि उठाएर लाँदो रहेछ। मेरो काम अधुरै छ साथीहरू, यहाँ अलिकति फिनिसिङ गर्नु बाँकी छ। यो मैले चाहिँ यहाँसम्म मात्रै लगाउँ, यसलाई हटाउँ भनेको, फेरि श्रीमतीको कुरो अर्कै हुन्छ, यो होस् न यहाँसम्म होस् भन्छ, तर यसले चाहिँ अलिकति घिनलाग्दो देखेको छ। यहाँसम्म चाहिँ लगाएर यसो गर्नु थियो भने चाहिँ अलिक राम्रो देखिन्थ्यो। वरिपरि छरछिमेकीहरू सबै सुतिरहेको छ, सुनसान छ साथीहरू। मेरो यो रुखमा चाहिँ ढुकुरले धेरैपल्ट बच्चाहरू हुर्काएर लगिसक्यो साथीहरू। यहाँ गुँड पनि छ, यहाँ गुँड पनि थियो। यहाँबाट अस्ति पनि ढुकुरले बच्चा हुर्काएर लिएर गयो। चिसोले गर्दा नि एकदमै घाँटी खसखसाएर साथीहरू, काममा पनि एकदमै धुलो मात्रै हुन्छ कि त्यहाँनिर, त्यो खालि कार्टन उगार्ने खोल्ने बन्द गर्ने काम पर्छ नि त। त्यो कार्टनको धुलो सबै एकदमै आएर मास्क लगाएन भने सबै घाँटीमा पसेर नाकमा पसेर सबै साह्रो पर्छ साथीहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र घन्टीलाई थिच्न नभुल्नु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। भोलि मेलामा भेट्नुपर्छ। मेला चाहिँ यो ह्याक कलेजमा पर्छ, ह्यारिसबर्गमा। हस्त, नमस्ते, बाई।